हामी यहाँ दुधेबाट ग्रामवासी जीवन सुब्बा म बोल्न गइराखेको छु। यहाँ हाम्रो दुधेमा एउटा जुनियर हाई स्कुल थियो। यो जुनियर हाई स्कुल चाहिँ एक सालभन्दा अगाडि बन्द भएको छ। अनि हामी यो भन्न चाहन्छौँ कि यो ग्रामवासीको तर्फबाट जति पनि शिक्षा छैन भने सबै मान्छेहरू मूर्ख हुन्छन्, मूर्ख बन्न जान्छन्। त्यसले गर्दा यहाँनिर दुधेमा प्राइमेरी स्कुल झनै बन्द भएकोले गर्दाखेरि यहाँ शिक्षाबाट यो दुधे सम्पूर्ण वरिपरि दुधे मात्रै सम्पूर्ण वरिपरि ग्रामवासी वरिपरिको जनतालाई पनि नानीहरूलाई पनि शिक्षाको अभाव भइरहेको छ। र शिक्षा नभएपछि हामीहरू धेरै कुराबाट वञ्चित हुन्छौँ, अज्ञानी हुन्छौँ। त्यसले गर्दा यो स्कुल चाहिँ विशेष शिक्षा विभागले मध्यनजर लगाएर यो प्राइमेरी स्कुल फेरि पनि चालु गरिजाओस् भन्ने अनुरोध गर्दछौँ।
नमस्कार है, म मान्ती सुनार डम्फेटारबाट बोल्दैछु। र विशेष हाम्रो क्षेत्रमा भएको जुन एउटा जुनियर हाई स्कुल थियो, त्यो एउटा हाम्रो मुटु नै थियो होइन, दुधेको विकासको क्षेत्रमा भनौँ र हरेक कुनै पनि क्षेत्रमा जुन दुधेको एउटा के भने एउटा गहना नै थियो होइन। त्यो दुधे जुनियर हाई स्कुल बन्द भएर हामीलाई एउटा जुन क्षति पुगेको छ है, र त्यो क्षतिलाई फेरि पनि हामी त्यो क्षतिपूर्ति होस् भन्ने हामी चाहन्छौँ। र शिक्षा विभागले यो दुधे जुनियर हाई स्कुललाई पुनः सञ्चालन गरिदिया जाओस् भन्ने हाम्रो चाहना छ।
शिक्षा नै सबैभन्दा ठुलो कुरा हो भनिन्छ है। शिक्षाले गर्दा नै सबै कुरो जग्गामा उन्नति भएर जान्छ। तर आजको दुःखको कुरो 1996मा खोलिएको यो जुनियर हाई स्कुल आजको दिनमा बन्द भएर गएको छ। धेरै दुःख लाग्दो कुरो। हिजोको दिनमा यहाँ भरपुर नानीहरू अध्ययन गर्थे, सर गुरुआमाहरू हुनुहुन्थ्यो, तर आजको दिनमा तपाईँहरूले देख्नु भएको छ बिरान भएर गएको छ। यहाँ कसैले पनि ध्यान दिएको छैन। सम्बन्धित विभागमा हामीले धेरै पल्ट हामी कुरा राख्यौँ, तर यसमा जिटिएले र बङ्गाल सरकारले पनि ध्यान दिनुपर्ने हो। अझै यो कुरालाई विलुप्त बनाउनु भएन, अझै यसलाई राम्रो प्रकारले नयाँ तरिकाले सुरु गर्ने हामी सम्पूर्ण गाउँवासी आशा राख्दछौँ र चाहन्छौँ भोलिको दिनमा यो फेरि स्कुल खोलियोस् र हाम्रो गाउँका जति पनि निमुखा र गरिब विद्यार्थीहरू छन् उनीहरूले आफ्नै गाउँमै बसेर गाउँको आफ्नै तातो भात खाएर पढ्नु पाऊँ। आजको दिनमा कोही पङ्खरी जानु पर्दैछ, कोही पानीघाट जानु पर्दैछ, कोही टाढो जानु पर्दैछ। ती बिचराहरूले कसरी म्यानेज गर्दै होला? आफ्नो घर आँगनमा भएको भए उनीहरूले राम्रो प्रकारले आफ्नो शिक्षा आर्जन गर्नु सक्थे र घर परिवारलाई पनि त्यति गाह्रो पर्थेन। र हामी एउटा मात्रै कुरा रिक्वेस्ट राख्छौँ, चाहे जोसुकै होस्, शिक्षा विभागले यहाँ स्टेप चालेर होस् कि जिटिएले या बङ्गाल सरकारले यो स्कुल चाहिँ बन्नोस् भन्ने हामी चाहन्छौँ। किनभनेदेखिलाई यो स्कुल बनाउनुमा हाम्रा यस गाउँवासीका हाम्रा बडाबडाज्यूहरूको ठुलो हात छ। किनभनेदेखि उहाँले यत्रो जमिन उहाँले दानस्वरूप स्कुलको शिक्षाको निम्ति भएर दिनुभएको उहाँले, र देउसी खेलेर पनि यो स्कुल सञ्चालन गर्नुभएको उहाँहरूले। तर आजको दिनमा दुःखको कुरो यो स्कुल बन्द भएर गएको छ। हामी त्यो कुरामा एकदमै दुःखी छौँ र चाहन्छौँ भोलिको दिनमा यो स्कुल सञ्चालन होस्। यही हामी सबैलाई हामी निवेदन गर्न चाहन्छौँ।
सेन्ट मेरी 3 अन्तर्गत जुन दुधियामा जुन चाहिँ प्राइमेरी हाई स्कुल थियो, जुनियर हाई स्कुल थियो, हाई स्कुल आज अचानक 18 डिसेम्बरदेखिको बन्द भएको हामीलाई पुरा दुखितमा छौँ। र यहाँका नानीहरू आज बाहिर गएर स्कुल पढ्न लागिरहेछ। उहाँको घर परिवारलाई कति असुविधा भइरहेछ। छोराहरू त ठिकै छ, केही छैन, तर छोरी नानीहरूमाथि हामी आमाहरूलाई, दिदीबहिनीहरूलाई एकदमै असुविधा भइरहेछ। कति बेला स्कुलबाट घरमा आइपुग्छ, के भयो कसो भयो भने त्यसमा चिन्ता एक नम्बर कुरो छ। र हाम्रो रुपियाँ पैसाले गर्दाखेरि पनि हामीले बाहिर पढाउनु पर्दा हामीलाई एकदमै असुविधा भइरहेछ। त गाउँको स्कुल हुँदाहुँदै आज हामीलाई एकदमै दुखितमा छौँ कि स्कुल चाहिँ किन, कसरी, के प्रोसेस नपुगेर, कहाँ के नभएर आज बन्द भइरहेछ। र यो बन्द के कारणले भएको, हामी जति पनि हामी सेन्ट मेरी 3को यहाँ दुधिया बस्तीको जति पनि हामी नारीहरू छौँ, जति पनि लेडिसहरू छौँ, उहाँहरूलाई एकदम दुःख लागिरहेको छ। र कसरी हुन्छ, कहाँबाट हुन्छ, यो स्कुल झट्टै खोल्ने कोसिस तपाईँहरूले गरिदिनुहोस् भन्ने हाम्रो सबैजनाको नम्र निवेदन छ। र स्कुल चाहिँ खासमा गाउँमा एउटा हाम्रो स्कुल हुनै पर्ने हो खासमा, तर भइरहेकै थियो। आजभन्दा कति वर्षदेखिको अगाडि स्कुल लागिरहेको थियो। स्कुलको सरहरू टिचरहरू पनि पढाइराख्नु भएको थियो, तर सरहरूको कतिवटा असुविधाले गर्दा र सायद अब रुपियाँ पैसा नपाएर हो कि, बा स्कुलमा स्टुडेन्टहरू नभएर हो कि, बा त्यहाँको पढाइहरू राम्रो नभएर हो कि, बा के भएर हो, अब हामीले डाइरेक्ट कमिटीलाई गएर सोध्नु पनि असुविधा भइरहेछ। र नानीहरू अहिले हामी गुटुटुटु गाडीमा चढेर उकालो जान्छ, पानीघाटा जान्छ, मटिगाडा जान्छ, दार्जिलिङ पढाउँछ रुपियाँ।
पैसा हुनेहरू कोही कहाँ पढाउँछ त, कसैले त पैसा रुपियाँ नभएर घरमै बसिरहेको छ। कतिजना नानीहरू अर्काको घरमा गएर काम गर्नु परिरहेछ आफ्नो रोजीरोटी चलाउनुको लागि, आमाहरूको अब राम्रो व्यवस्था नभएकोले गर्दाखेरि। र स्कुल चाहिँ झट्टै झट्टै भन्दा पनि झट्टै खोलिदिने हाम्रो एउटा हामीलाई एउटा भन्नु एउटा परिरहेको छ।